हेलो साथीहरू, नमस्ते जोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। मेरो सम्पूर्ण युट्युबको फ्यामिलीहरू चाहिँ आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्दै मैले आजको भिडियोको सुरुवात पनि गरिरहेको छु। अनि त्यही हो साथीहरू, नयाँ साथी जोडिनु भएको छ भने म चाहिँ हुँ जिना, अनि म चाहिँ अहिले पथलैया बाह्रमा छु है। मेरो माइती घर चाहिँ पथलैया बाह्रमा हो। अनि साथीहरूलाई हाम्रो भिडियोहरू चाहिँ के कस्तो लाग्दैछ, मन परेको छ कि छैन, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि केही केही भन्न मन लागेको छ भने हजुरहरूले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ है साथीहरू। सो आज पनि मेरो भिडियोको सुरुवात चाहिँ भइसकेको छ। अनि भिडियो के कस्तो छ, के को बारेमा छ भनेर अलिअलि जानकारी चाहिँ हजुरहरूले मेरो थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो जे जस्तो भए पनि हामीलाई माया गरिदिनु होला, हाम्रो भिडियो चाहिँ पुरा पुरा हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहोला भन्न चाहन्छु। साथीहरू, आजको यो भिडियो रेकर्ड गरिरहँदा चाहिँ आजको मितिको बारेमा केही कुरा गरौँ है। आज चाहिँ हो 2082 सालको वैशाख महिनाको 3 गते मैले यो भिडियो चाहिँ रेकर्ड गर्दैछु भने हजुरहरूको माझ यो भिडियो अपलोड हुँदा चाहिँ वैशाखको 5 गते हुन्छ होइन। मैले चाहिँ 5 गते यो भिडियो अपलोड गर्नेवाला छु। सो अनि 5 गते चाहिँ एउटा स्पेसल दिन पनि रहेको छ, त्यो हो मेरो बुढाको चाहिँ 5 गते ह्याप्पीवाला बर्थडे चाहिँ रहेको छ। सो सम्पूर्ण मेरो युट्युबको फ्यामिलीहरूले चाहिँ मेरो बुढालाई चाहिँ धेरैभन्दा धेरै माया र आशीर्वाद दिनुहोला भन्न चाहन्छु। साथै मेरो र मेरो छोराको तर्फबाट पनि मेरो श्रीमानज्यूलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। यो भिडियो हेरिरहनु भएको होला है, ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि भगवान् सदैव दाहिने रहून् होइन, सबै कुरा आँटेको चाहेको सबै कुराहरू पुरा हुँदै जाओस्। अब विगतको दिनमा जे जस्तो भए पनि, विगतको दिनमा अब जे जस्तो बाधा अडचन आए तापनि होइन, अबको दिनहरू चाहिँ सबै कुरा, अबको दिनहरूमा सबै कुरा राम्रो हुँदै जाओस् होइन, फलोस् फुलोस्, सफलताले के अरे शिखर चुमोस्, रोग व्याधिहरू केही पनि नलागुन् होइन। भगवान्ले चाहिँ मेरो बुढालाई चाहिँ लामो आयु र स्वस्थ जीवन चाहिँ प्रदान गरून्। हाम्रो लागि, छोराको भविष्यको लागि चाहिँ यति टाढा गएर होइन कर्मभूमिमा चाहिँ दुःख गरिरहेका छौँ। कति धेरै परिवारको सम्झनाले सताउँछ होला, याद आउँछ होला होइन। अब छिट्टै सबैजना फ्यामिली चाहिँ सँगै हुन पाऊँ। अब विस गऱ्यो भने त कति विस छ होइन मनमा, अब सबै कुरा भन्न थाल्यो भने त अब यो भिडियो एकदमै लामो बन्छ। So last but not the least होइन, फेरि पनि ह्याप्पी बर्थडे, धेरै धेरै माया अनि सम्झना। जङ्गलको च्याउ हेर्नु साथीहरू, अब चाहिँ च्याउ फल्ने सिजन लाग्यो नि त, मिठो हुन्छ।
को यो सुगनी? सुगन बाबु भन्दा नमान्ने? बाबुलाई अब पिट्नुपर्छ, बाबु नमानेको, बाबु बानी बिग्रिँदै गएको छ। सुहायो बाबु गर्नु भनेपछि हजुर
आमाले कराएको हो, पिट्नुपर्छ भने बाबुले।
सुगनीलाई भनेको नि, सुकले गरेको उसलाई हो।
यस्तो धुम्म धाम्म भएको छ आज चाहिँ, गाडाङ गुडुङ गरेर भरेसम्म त पानी पर्छ होला। म चाहिँ यहाँ खाजामा चाउचाउ बनाएर खानु लागेको साथीहरू, वाइ वाइ चाउचाउ। यो चाहिँ बाबुलाई मैले ससेज बोइल गर्दैछु। तातो तातो खानै नसक्ने। तिमीहरूले आरु टिपेर खान लागेको हो? खाने बेला भयो? भए छैन, काँचै छ।
काँचो छ, काँचो मिठो हुन्न नि। के रे तिम्रो नाम के हो? लियाना? के रे मैले त बुझेन, यसको नाम के भनेको? बहिनीको नाम के हो भन त? तिम्रो चाहिँ म राखिदिउँ, नराम्रो नाम राखिदिउँ, नराम्रो भन नि त, राम्रो नाम भन नि त। के हो तिम्रो नाम? लियाना रे? रियालाई? रियालाई? अनि दादाको चाहिँ लोएलाई? कस्तो खाले नाम हो यो? होइन, यिनीहरूले आरु टिप्दैछ, आरु टिप्दैछ क्या। काँचो आरु खायो भने त आया आया हुन्छ, पेट दुख्छ, भाग्यो। आरु खाएको के, काँचो आरु खाने बेला भएको छैन, बल्ल चिचिला लागेको छ। आज राति यसरी पानी पर्छ होला। ऊ भाइलाई देऊ रे, छोड्यो। Thank you भन दिदी, thank you भन। जाऊ आमा देऊ, आमा लगेर देऊ। बाई बाई बाई। जाऊ आमा लगेर देऊ। उसले लिने रे बुबु कि बुबु।
हजुर, ओहो बुबुले आएको हो।
आमा भनेको आमालाई दिनु होला।
बुबु हो।
उसले हात थाप्ने क्या बुबु बुबु गर्दै दुध ल्याउँदा त।
ए बुबु भनेर चिनिएको छ।
सधैँ उसैले लिन्छ।
ए त्यसै ल्याएर अनि ए उता उता भुरै भुरा पुन्टु पुन्टु छ।
उसले लिन खोज्छ क्या सधैँ।
त्यो चाहिँ आमातिर छ, छोराको त बाउतिरको हो होइन।
चरा कराएको एक्टिङ गरेछ। कहाँ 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 गरेको चराले?
ऊ त्यहाँ बसेर त्यसो कराएको छ, ऊ उहाँ बसेर।
कहाँ कुन हाँगामा बसेर रहेछ? लु
ऊ बस त्यस्तै गरे ल, त्यही करा जस्तै नै कराउँछ यो त।
खोइ कहाँ बसेर कराएको थियो, भागे क्या?
ऊ बसिरहेको छ देखेको
मैले त देखेको छैन आमा यहाँबाट।
ऊ यताबाट देख्छ, म भाटाबाट ठ्याक्कै देख्छ। ऊ त्यहाँ उसले यहाँबाट सिकाएर
ए ऊ यो माथिको हाँगामा रहेछ, यो हाँगाको साइडमा रहेछ।
देखिन्छ त बा।
होइन राम्ररी त देख्दैन।
टुप्पामा सानो छ, ऊ अलिकति तल
पुच्छर देखेको छु। ऊ यो माथि गएको हाँगामा रहेछ,
के भयो उतापट्टि फेद फेदमा जस्तो छ।
यहाँ छ।
माथि टुप्पामा फेरि अर्कै छ, फेरि अलिक सानो छ।
कहाँ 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 गयो त्यो?
चरा ठुलो छ अनि त्यहाँबाट क्यार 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 आफै चढेर
गयो त्यहाँ, त्यहाँ बेन्चमा बसेर तरकारी पकाउँदैछ।
आफै चढ्दो रहेछ त। खुट्टा पसारेर उहाँ तरकारी ल
तरकारी पाक पाक गर्दैछ,
ल ल हो
करे बोकेर, आफू जत्रै करे बोकेर
सिधै उहाँ उ गरिरहेको छ, सिधै बाबाको पठाइदिनु ल ल हेर।
बुल्टुङ्ग जाला नि तल झर्ने हो।
लुगा चाहिँ ऊ यताको गौशाले छेकेछ, खुट्टा पसारेर बसेको त जानेको यसले सुपाल ल
चलाउँदैछ,
त स्वागत नि फेरि चलाउनु पर्ने।
हातले पनि चलाउँछ अझै। के को तरकारी हो?
आलु भन्नु, आलु।
आलु भन न, आलु पकाएको भन न।
पाकेछ कि छैन? छाम्छ है के अहिले?
ओहो धुलो चाहिँ फालेको छ, धुलो चाहिँ फाले।
धुलो, धुलो
ल ल पकाऊ पकाऊ।
चलाएको हेर्नु न यस्तो।
कति सजिलो गरी चलाएको छ कि। प्याजको एउटा डल्ला देखाएको थियो, लसुन आलु देखाएको थियो।
धुलो फा गर, धुलो फा गरेर तरकारी पकाऊ है।
धुलो धुलो अनि अर्को हातले टिप्छ अनि फाल्छ फेरि।
यो त ब्यालो न ब्यालो मेलो फाची।
गोल्ने बेला पनि सबै कुरा हालेको छ क्यारे। कोही
मिठो छ भन्नु न, मिठो छ, मिठो मिठो बाजे भन्नु।
आलु, प्याज, टमाटर, लसुन।
उ गरेको त्यो कोही त गलेर नै जाति भयो होला त्यहाँ।
पानी पर्यो बाबु, आए पानी पर्यो, आऊ आया हुन्छ, बिरामी हुन्छ फेरि। भर्खर ज्वरो हराएको छ। यता भित्र आएर मुस्नु न अनि हुन्छ, नभए त आउन मान्दैन त्यो।
पानी पर्यो, पानी पर्यो, बस्नु, म कोकोलाई बोलाएर अब
पानी थाप्दैछ त्यसले यस्तो गरेर। ऊ पानी पर्यो त,
पानी हेर्नु त थप्लाक थुप्लुक, लु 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 माथि चढ्नु, माथि चढ्नु, लु माथि चढ्नु, माथि चढ्नु नआउनुहोस् यता।
भिज्ने होइन, भर्खर ज्वरो हराएको छ, फेरि बिरामी हुन्छ। बाजे भाटा बस्छ जाऊ। ल ठुलै पानी पर्ला जस्तो पो भयो। बाबु ए आउनुहोस् न, के भयो पानी, के भयो पानी पर्यो भन्देऊ न। पानी थाप्छ अरे यसले चाहिँ, जस्ता करायो पटाटाटाटा गरेर। बाहिर जाने होइन, यहीँ बस्छ है। नाना लाउने अब आछु भयो, म नाना ल्याउँछु। मेरो छोरालाई चाहिँ भर्खर ज्वरो आएर हराएको, फेरि पानीमा भिजेर फेरि बिरामी होला भनेर। आऊ नाना लाउने। फाइन नखोल्ने कि बाबु, जाडो हो त, खालि फाइन खोल भन्ने। फाइन नखोली त उसलाई चित्तै बुझ्दैन। आऊ यता नाना लाउने, आऊ त। साथीहरू, म चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउन जाँदैछु। यो चाहिँ मेरो बाबुको गिफ्ट हो। ढ्यान्टड्यान के छ यसमा? यसमा चाहिँ स्केच छ। पल्टाउ त बाबु, यस्तो पल्टाउ न, मैला हुन्छ है, कुचिन्छ कि बाबु, त्यस्तो नगर न। कुच्चाइदिइहाल्यो नि एउटा चकचकेले। ल यो चाहिँ मेरो बाबुको स्केच हो। बाबुको माइजूले चाहिँ आफैले आफ्नै हातले बनाएको। अब चाहिँ म यसलाई फ्रेम गरेर राख्छु कुनै दिन। यस्तो राम्रो छ। यो चाहिँ कुन पिक्चरको बनाएको भनेर म त्यो पिक्चर पनि साइडमा राखिदिन्छु है। यस्तो राम्रो छ।
ल यो पाक पाक गर्दा यहाँ।
कला, मान्छेको कला। Thank you माइजू यो ब्युटिफुल स्केचको लागि। मैले त यति हो सुनेको अहिलेसम्म। यता मौसम भएछ है।
आज
पूजा गर्न लागेको यस्तो हिलो त जाउँला जस्तो पानी पर्ला। छैन त्यो
हेरेछ कि अब मैले देखेको छैन।
तिमी हेरेछु।
आउँछ साला आउँछ त्यो बिहारी माथि
ए हो, त्यसलाई देख्न देखेको हो। अब कुन हो कुन हो भने नि। सुरुमा सात हाउसमा जाने हो बाबु, त्यतै जाऊँ अनि त्यतैबाट।
आफ्नो
छिटो भनेको वेल्डिङ
खै ए के अरे त्यो नारा कि के भन्छ नि त्यसो, ऊ के
किन उठाइदिएको रहेछ नाली
नाली बनाउनु लाग्छ क्या यहाँ पनि।
चाट हाउसमा चाट खाने, पानी पर्छ भनेर रोकेको है हामी, रोकेको रोक्यो हुन्थ्यो होला है, तर यहाँ त खासै रहेनछ हाम्रोतिर जस्तो पनि। यहाँ नालीहरू बनाउनु भएको छ।
यो घर त कति पुरानो देखेको यार।
के खाने रे बाबुले?
चाट खाइरहेको छ।
कस्तो खाले रे बाबुको स्पेसल
स्पेसल होइन, एक्स्ट्रा समोसा होला
extra samosa, chaat with extra samosa special, बाबुको स्पेसल।
स्पेसल। दही पुरी खानुपर्छ कि के?
दहीपुरी पनि मिठो हुन्छ। अब उताको हुन्थ्यो, अब यहाँको कस्तो हुन्छ है, मिठै हुन्छ।
यहाँ त मैले पनि खाएको छैन। काठमाडौँमा छ कि लाखौँमा दही पुरी
मनपर्छ मलाई नि दहीपुरी। मलाई नि उताको मनपर्छ दहीपुरी, उतातिर खाँदाखेरि।
कहाँको? मेरो अहिले नयाँ रुमको छेउकोमा एउटा छ कि राई खै के भन्ने, त्यहाँको चाहिँ मिठो बनाउँछ। बजार कट्ने बित्तिकै खानु खानु।
समाउनु त म यहाँ भिडियो खाएर पनि देखाउनु न, तातोले मुख पोल्ला।
नो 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 नो।
लड्डु कसरी हो आन्टी? कुन पेडा मनपर्छ अरे बाबुलाई?
पेडा त सबै पेडा मनपर्छ मलाई।
सब एउटा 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 छ। मलाई त गुलियो त जुन पनि मनपर्छ क्या।
गोली होइन, पेडा मनपर्छ मलाई।
लिउ न त, कुन खाने ल्याऊ। अनि
तपाईँ नखाने?
भयो, म त त्यो चाट खाएर ऊ भएँ, त्यस्तो भयो। कहाँ बस्ने बस्नु?
कस्तो त्यो कस्तो मलाई जस्तो क्या
टिस्यु पेपरमा मिठो छ।
के के हालेको हालेको
म चाहिँ चाट खाएर ऊ भएँ, म त त्यो चाट खाएर ऊ भएँ क्या, पेटै अगाए जस्तो भयो।
नानी खानु न
कस्तो छ, मिठो छ? आजकल त फेरि पहिला जस्तो मिठो आउँदैन नि,
मिठो कोलीतिर पाउँछ।
तर ठिकै रहेछ, मिठो रहेछ। कोसीतिर त्यो बाजेको बेला अस्ति
काठमाडौँमा मात्रै हो क्या चल्ने,
काठमाडौँ पोखरा
आफ्नो हुँदैन, भए ठाउँ हुँदैन। गाउँघरमा ठाउँ ठाउँ हुन्छ नि त पुरै।
थाहा हुन्छ।
अब यस्तो पुरै यहाँ पुरै पाइयो।
के गर्नु भएको अरे अङ्कलले? नो इन्डिकेटर, यता जानु ला हुन् कि उता जानु ला हुन्। अघि हामी यताबाट गएको, निस्किँदा यताबाट निस्क्यौँ। जाऊ फर्केर जाऊ ल।
रे।
यस्तो गरेर हिँडेको हावाले भर्र पारेर
बनाउनु
अलिकति अगाडि यो बस्तीहरू नहुँदाखेरि आफा चाहिँ नसुत्ला।
म तिनचुचे पार्क घुम्न आउँछु भनेको। म अहिलेसम्म यो यस्तो राम्रो बनाइसकेपछि आएको छैन क्या तिहारमा। त्यहीँ पुगेर आउँदा नि आँसु त बर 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 झरे हावाले, धुलो भएर होला नि।
बाइक तान्नुपर्छ यो।
ल हामी चाहिँ घर आए, घर आए। नगर्नु भए त रोकेको रोके हुने रहेछ।